Hello hello. अझै तर हल्ला एकचोटि चाहियो मस्तसँगले, अझै दरो। सबैजनालाई धेरै धेरै नमस्ते। सबैभन्दा पहिले सुरज सर धेरै धेरै धन्यवाद, तपाईँले मलाई धेरै सम्झिरहनुहुन्छ, धेरै माया गर्नुहुन्छ। तपाईँहरूले माया गरिदिनु भएको छ। सुरज सरले आफ्नो परिवार जस्तो ठान्नुहुन्छ, सम्झिदिनुहुन्छ, बोलाइदिनुहुन्छ। सम्पूर्ण आयोजक परिवार, सम्पूर्ण टिममा हार्दिक हार्दिक भित्री मनदेखि नमन गर्न चाहन्छु र नमस्ते। एकचोटि दारी हल्ला र नमस्कार गर्न चाहन्छु। एकचोटि हल्लिँदा नमस्, अर्कोचोटि कार। यतापट्टि फुपूहरूलाई पनि, सोल्टाहरूलाई दारी नमस्कार। सम्पूर्ण उपस्थित मेरा प्यारा प्यारा आदरणीय हजुरबा हजुरआमा, बुबा आमा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मित्र, सम्पूर्ण सोल्टा, सम्पूर्ण सोल्टिनीहरूलाई, सानसानो नानीहरूलाई धेरै धेरै नमस्ते छ। नमस्ते। अरे बाँके बर्दिया तिम्रो बाउ अमनिस पुरी देखाउँछ रे सान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। दबङ जस्तो हान्न गएको उत्तन पार्दिया, अरे बाँके बर्दिया दिल चुरा के ऐ बहिनी ये क्या कर दिया। पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, राम्री राम्री तरुनीले तातो तातो ज्याकेट लाउन्, झिलझिलेको बजारैमा नानीले लाउने भोटो, राम्रो राम्रो तरुनीको हातमा बोकेदारीको फोटो। पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन। बाँकी म अहिले गीतमै भन्छु। अनि मेरो सम्पूर्ण भाइहरूलाई, मेरो दाईहरूलाई नमस्कार छ। सम्पूर्ण सुरक्षाकर्मी दाईहरूलाई पनि नमस्ते छ। साउन्ड सिस्टम भाइ धेरै राम्रो। सबैभन्दा पहिले कुरै नगरिकन ल्याङ ल्याङ बजाइदियो। म खान्छु पान। सबैजनाले हल्ला गर्ने, सबैजना नाच्ने। जाडो जाडो छ होइन, अलिअलि उफ्रियो भने तातो हुन्छ, रमाइलो हुन्छ, तर उफ्रिँदा फेरि एउटाले अर्कोलाई ठेल्नु भएन है, हो कि होइन? हो भने सबैजनाले एकचोटि ओके भन्नु पर्यो। ओके, यसरी कहाँ हुन्छ? अझै तर ओके। म हुँ बोके, तेरो बाउ थोते। कहाँ मलाई गाली गरेको गीत गाउँदैछु यार। तेरो बाउ थोते तेरी बहिनी ठ्याक्कै कति कालो गोरो हुने लुको भाइ मुनि। तेरो बाउ थोते। अब गाउँदिन। रावण आयो बुलेटमा चढिन सीता भाउजू भनेकी सुन्नु भएको छ है। श्रीमानले बिहे गरेर विदेश जाँदा श्रीमतीको यहाँ चर्तीकाला के हुन्छ, श्रीमती विदेश पैसा कमाउन जाँदा श्रीमानले यहाँ के गर्छ भन्ने कुरो यो गीतले देखाएको छ। निकै यो गीत चर्चा कमाउन सफल भएको थियो। लोग्नेले विदेश जाने बित्तिकै श्रीमतीले के गर्छिन् भनेर म थोरै भन्छु यहाँ।
आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा। सुनको सिक्री सुनैको तिलारी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा राम दाजुको पसिना तरारा, सीता भाउजू रावणसँग बुलेटमा सररा। बाहिरबाट बुढोले पैसा महिनाको अन्तिम दिन हालिदिन्छ बुढीको नाममा, रेमिटेन्स गर्छ, कोड नम्बर पठाउनु पर्यो। कोड नम्बर पठाइसकेर बुढीले पाइ कि पाइन भनेर फोन गर्नु पर्यो। फोन गर्दाखेरि बुढी चाहिँ सालबारीमा अर्काको काखमा रावणसँग अर्काको बुढासँग मस्त सुतेकी छ है। अनि बुढोले फोन गर्दाखेरि के भन्छ, अर्का काखमा सुतेर यसो फोन हेर्छ, एकछिन नबोल्नु ल भनेर फोन उठाउँछ। अनि फोन उठाउँदा फेरि एकदम रमाइलो कुरा छ भने बुढोले भिडियो कलमा आऊ त भन्छ। रमाइलो कुरो गर्न मिलेन, अलि स्वाक्क स्वाक्क रुनु पर्यो। स्वाक्क स्वाक्क रोएपछि बुढोले भिडियो कल आऊ भन्न मिल्दैन, के भयो प्यारी भन्नै पर्यो। अब बुढोले के भन्छ, पैसा हालिदिइसके पछाडि परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, यहाँ नकचरी अर्का काखमा छ, यसो हेर्छ बुढाको फोन आयो, एकछिन नबोला ल भनी परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु। अब हल्का नाटक दिनु पर्यो नि त, स्वाक्क स्वाक्क गर्दै बोल्छिन् हाम्री सीता भाउजू। अब यसो भएपछि भिडियो कल आऊ भन्न मिल्दैन, परदेशबाट के भो भनी सोध्छन् राम दाजु। अलिअलि रोइदिन्छ, घ्वाक्क घ्वाक्क गर्दै रुन्छिन् हाम्री सीता भाउजू। अब एक तिरमा दुईटा निशाना हानिदिन्छ यिनले, के भन्छन् थाहा छ, उता पनि ठिक्क यसलाई पनि ठिक्क, बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन, आगो लागो काँसघारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। यही गीत सुन्नु पर्छ त्यो। एक बार बोलिए झिलझिले भूमि की, कहाँ यस्तो जयले हुन्छ, माथि सुन्नुपर्छ। एक बार बोलिए झिलझिले की, सुन्नेन अरे, अलि दरो। एक बार बोलिए झिलझिले की, अलिअलि आयो अरे, ठिकै छ। तेरो बाउ थोते तेरी आमा थोती तेरी बहिनी ठ्याक्कै ए कुखुराको पोती। In the morning before the कुखुरी कहाँ, हल्का इङ्ग्लिस त मिलाएर भन्न आउँछ। मलाई माया गर्छु भन्छौ डल्लेकी बहिनीले, मलाई माया गर्छु भन्छौ डल्लेकी बहिनीले, मलाई माया गर्छु भन्छौ जेठानकी बहिनीले। बुलेट साउन्ड सिस्टम नमस्कार छ, धन्यवाद छ, मिठो छ साउन्ड। हामीले मेहनत गर्दा तपाईँले दिनुभएको परिश्रमले राम्रो नतिजा आउँछ। त्यसै गर्दै म यहाँबाट काँटी हुन चाहन्छु। काँटी भनेको गुलेली, गुलेली भनेको मट्याङ्ग्रा खोज्न। राति पनि भयो होइन हजुर। र मैले यो अहिले भर्खर गाएको गीत कुनै जाति कुनै संस्कारसँग मेरो लक्षित छैन, मेरो कहीँबाट कतैतिर तिर होइन, कसैलाई टार्गेट होइन, किनभने म आफै ब्राह्मणको छोरो हुँ। राम्रा कुराको सिको सिकौँ, नराम्रो कुरा फ्यालौँ मात्रै भन्न खोजेको हो। काहीँ कसैलाई चित्त दुख्न गएमा क्षमा चाहन्छु, मञ्चबाट क्षमा माग्न चाहन्छु। तर जहिल्यै पनि साँचो कुरा अलिकति तितो हुन्छ, त्यति मात्रै भन्न खोजेको हो। बाँकी बर्दिया सबैजना नाच्ने सबैजना गाउने भए गाउँछ होइन, नभए यहाँबाट जान्छ। हस् त हस् त, तपाईँहरूसँग यति भन्दै बिदा हुन चाहन्छु। मेरो प्यारो दाई, मेरो आत्मीय दाई, मेरो आदरणीय दाई अगाडि बसेर प्रायः सधैँ मेरा प्रोग्राम हेर्नुहुन्छ, वाच गर्नुहुन्छ, भयो भने भाइ यसो है भन्नुहुन्छ। दाईका आशीर्वाद हामीमाथि छन्, दाईहरू हुनुहुन्छ र पो हामी उज्यालो भएर हिँड्न पाएका छौँ भन्दै I love you flying kiss you.
भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।